नेपाल बैंक लिमिटेडले साथीहरू भर्खरै नेपाल बैंक लिमिटेडले विभिन्न पदहरूको लागि पदपूर्ति गर्नुभएकोले भ्याकेन्सी निकालेको छ। साथीहरू, यस भ्याकेन्सीमा चाहिँ न्यूनतम 10+2 वा 10+2 भएकोले मजाले अप्लाई गर्न सक्नुहुन्छ। साथीहरू, आजको यस भिडियोमा यस भ्याकेन्सीबारे सम्पूर्ण जानकारी दिनेछौँ। सो कृपया भिडियो ध्यानपूर्वक अन्त्यसम्म हेरिदिनुहोला र साथै यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गरिदिनुहोला। सो साथीहरू, सुरु गरौँ आजको यो भिडियो। साथीहरू, हेर्न सक्नुहुन्छ यो भिडियोमा नेपाल बैंक लिमिटेड प्रधान कार्यालय मानव स्रोत व्यवस्थापन विभाग अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना, प्रथम पटक प्रकाशित मिति 2077-11-21। श्री लोकसेवा आयोगको सहमति अनुसार यस बैंकको आर्थिक वर्ष 2077-78 को स्वीकृत दरबन्दीका आधारमा रिक्त रहेका निम्न पदहरूमा खुल्ला प्रतियोगिताद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता नेपाली नागरिकहरूबाट मिति 2077-11-21 देखि अनलाइन दरखास्त फारम भर्न आह्वान गरिएको छ। बैंकले तोकेको अनलाइन फारममा भर्नुपर्ने सम्पूर्ण विवरणहरू भरी सोको साथ नागरिकता प्रमाणपत्र र दरखास्त दिने पदको लागि तोकिएका न्यूनतम शैक्षिक योग्यता, ट्रान्सक्रिप्ट, चरित्र पत्र, प्रदानपत्र, प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हाल हासिल गरेको शैक्षिक योग्यता भएमा सोको साथमा त्रिभुवन विश्वविद्यालयबाट समक्षता निर्धारण गरेको प्रमाणपत्र, समावेशी समूहका लागि तोकिएका प्रमाणपत्र, अनुभव चाहिने पदका लागि तोकिएको अनुभवको प्रमाणपत्र र हालसालै खिचेको पासपोर्ट साइजको फोटो स्क्यान एट्याच गरी तोकिएको शुल्क तिरी मिति 2077-12-12 सम्म अनलाइन दरखास्त पेश गर्नुपर्नेछ। म्यादभित्र दाखिल नभएको र रित नपुगी आएका दरखास्त उपर कुनै किसिमको कारवाही हुने छैन। भत्ता विवरण उल्लेख गरी अनलाइन दरखास्त फारम भरेमा सोको जवाफदेही उम्मेद्वार स्वयं हुनेछ। साथीहरू, यस भ्याकेन्सीमा +2 गरेका साथीहरूले पनि यस भ्याकेन्सीलाई भर्न सक्नुहुन्छ र साथसाथै यस भ्याकेन्सीमा दिएका निर्देशन अनुसार आफ्नो प्रमाणपत्र र चरित्र प्रमाणपत्र, ट्रान्सक्रिप्ट, योग्यता र अझ मुलुकबाट आएको साथीहरूलाई के गर्नुपर्छ त त्रिभुवन विश्वविद्यालयबाट सोको प्रमाणपत्र गराउनुपर्छ। साथीहरू, अब विज्ञापन हेरौँ। विज्ञापन नम्बर 2077-78-18 सहायक प्रबन्धन तह कति रहेछ? 6। यसमा खुल्लाबाट 11 जना, महिला लागि 3 जना, आदिवासी जनजातिका लागि 2 जना, मधेसीका लागि 2 जना, दलितका लागि 1 जना र निरपेक्ष क्षेत्रबाट 1 जना। मान्यता प्राप्त संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्र मानविकीका न्यूनतम स्नातकोत्तर उत्तीर्ण। यहाँ अर्थशास्त्र पढेका व्यवस्थापनबाट वा मानविकीबाट अर्थशास्त्र पढेका न्यूनतम स्नातकोत्तरले यो सहायक प्रबन्धक पदपूर्ति भर्न सक्नुहुन्छ साथीहरू। त्यस्तै अर्को विज्ञापन 2077-78-19 सहायक प्रबन्धक सीए। यसमा खुल्लाको लागि 5वटा, यो पनि तह 6 रहेको छ। खुल्लाको लागि 5वटा, महिलाका लागि 2वटा, आदिवासी जनजातिका लागि 1वटा, मधेसीका लागि 1वटा, अपाङ्गका लागि 1वटा। यसमा न्यूनतम शैक्षिक योग्यता के रहेको छ भने मान्यता प्राप्त संस्थाबाट सीए वा एसीसीए उत्तीर्ण गरेको, एसीसीए उत्तीर्ण गरेको। त्यस्तै साथीहरू, अर्को विज्ञापन हेर्दा 2077-78-20 मा सहायक प्रबन्धक आइटी को लागि के रहेको छ त खुल्लाको लागि 2वटा, महिलाको लागि 1वटा र आदिवासी जनजातिको लागि 1वटा। यो पनि पद 6 रहेको छ। यसमा न्यूनतम योग्यता कति रहेको छ भने मान्यता प्राप्त संस्थाबाट कम्प्युटर तथा सूचना प्रविधिमा बीसीए वा बीसीए वा IS वा बीआईटी वा बीआईएम वा बीएससी वा सीएसआईटी बीबीआईएस इन्जिनियरिङ इन कम्प्युटरमा न्यूनतम स्नातक दोस्रो श्रेणी उत्तीर्ण गरी सम्बन्धमा क्षेत्र 1 वर्ष अनुभव, भन्नुको अर्थ यस क्षेत्रमा 1 वर्षको अनुभव हुनको लागि यो पदपूर्ति भर्न सक्नुहुन्छ। त्यस्तै साथीहरू अर्को भ्याकेन्सी हेर्दाखेरि हाम्रो के रहेको छ यहाँ, यसको लागि कहाँ छ त तल प्रवेशगत विज्ञापन सहायक पदको लागि सेवा गर्नुपर्ने कार्यालय विज्ञापन नम्बर, पद, तह र समूह संख्या र न्यूनतम शैक्षिक योग्यता। प्रदेश नम्बर 1 अन्तर्गतका शाखा कार्यालयहरू भन्नुको अर्थ यी विज्ञापनहरू प्रदेश नम्बर 1 मा विज्ञापन नम्बर के के पर्छ त 2077 78 21 सहायक 4 जना, खुल्लाको लागि 10, महिलाको लागि 2, आदिवासी जनजातिका लागि 2, मधेसीका लागि 1, दलितका लागि 1, अपाङ्गका लागि 1। त्यस्तै प्रदेश नम्बर 2 अन्तर्गतका शाखा कार्यालयका लागि विज्ञापन नम्बर 22 रहेको छ, सहायक पद चाहिँ सहायक रहेको छ र तह 4। त्यसमा के छ, खुल्लाको लागि 15, महिलाको लागि 4, आदिवासी जनजातिका लागि 4, मधेसीका लागि 3, दलितका लागि 2। त्यस्तै बागमती प्रदेशबाट हेर्न सक्नुहुन्छ साथीहरू, विज्ञापन नम्बर 23 रहेको छ, सहायक पद हो, 4 जना रहेको छ यहाँबाट। खुल्लाका लागि 11वटा, महिलाका लागि 3वटा, आदिवासी जनजातिका लागि 3वटा, मधेसीका लागि 3वटा र दलितका लागि 1वटा। मान्यता प्राप्त संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्र, मानकीय वा न्यूनतम स्नातक कोर्स गरेको, यसमा अर्थशास्त्र र मानकीय पढे लेखेका मान्छेहरूले भर्न सक्नुहुन्छ। त्यस्तै गण्डकी प्रदेश अन्तर्गत सबैको लागि यही तपाईको न्यूनतम योग्यता रहेको छ। गण्डकी प्रदेशका लागि सहायक कार्यालयहरू, यसको विज्ञापन रहेको छ 77 78 24, सहायक पद रहेको छ सहायक र कतिजना त 4 जना, खुला 2, महिला 1, मधेसी 1, दलित 1। त्यस्तै कर्णाली प्रदेशबाट सहायक पदका लागि 4 जना, विज्ञापन नम्बर 25 रहेको छ। यसमा मात्र आदिवासी जनजाति 1 जना रहेको छ। सुदूरपश्चिमाञ्चल अन्तर्गत शाखा कार्यालयहरू 2077 78 26, विज्ञापन नम्बर 26 रहेको छ सहायक, अनि यसमा 4 जना भर्नुपर्नेछ। खुल्ला 3 जना, महिला 4, पद चाहिँ 4 रहेको छ, खुल्ला 3 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना र मधेसी 1 जना। त्यसैको लागि आइटीको लागि कहाँ कहाँबाट रहेको छ त सेवा गर्नुपर्ने कार्यालय बागमती प्रदेश अन्तर्गतमा पर्नेछ र सुदूर प्रदेश अन्तर्गतका शाखामा पर्दछ। IT भर्ने साथीहरूको लागि कहाँ जानुपर्छ यो सेवा गर्नुपर्ने त बागमती प्रदेशमा र सुदूरपश्चिमाञ्चल प्रदेशमा जानु, सुदूरपश्चिममा जानु पर्छ। यसको विज्ञापन नम्बर 27 र 28 रहेको छ। पद चाहिँ IT रहेको छ, सहायक आइटीमा र तह चाहिँ 4 रहेको छ। खुल्ला बागमती प्रदेशमा जाने साथीहरूलाई खुल्ला 4 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना र मधेसी 1 जना। त्यस्तै सुदूरपश्चिममा जाने साथीहरूको लागि खुल्ला 1 जना। त्यस्तै यसका लागि न्यूनतम योग्यता कति रहेको छ, शैक्षिक योग्यता जान्नुपर्ने। मान्यता प्राप्त संस्थाबाट प्रमाणपत्र +2 उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी न्यूनतम 6 महिना तालिम गरी कम्प्युटर सञ्चालन 1 वर्षको अनुभव हासिल गरेको। भन्नुको अर्थ +2 गरेको साथीहरूले र कम्प्युटर सम्बन्धीमा 6 महिना तालिम पनि गरेको र त्यसको लागि 1 वर्षको अनुभव पनि हासिल गरेको हुनुपर्छ। ग्रेड पोइन्ट वा ग्रेड पोइन्टका आधारमा जारी हुने प्रमाणपत्रका सन्दर्भमा सबै विषयमा कम्ती D+ grade र सम्ममा 1.6 ग्रेड पोइन्ट हासिल गरेको हुनुपर्छ। त्यस्तै साथीहरू अर्को कनिष्ठ सहायक जसलाई गोल्ड टेस्टर पदको लागि प्रवेश पत्रको विज्ञापन कहाँ कहाँबाट खोलेको छ? प्रदेश नम्बर 1 बाट, प्रदेश नम्बर 2 बाट, प्रदेश नम्बर 3 र प्रदेश नम्बर 4 बाट र लुम्बिनी प्रदेशबाट खोलेको छ। त्यसै प्रदेश नम्बर 1 मा के रहेको छ विज्ञापन नम्बर तपाईले हेर्न सक्नुहुन्छ 2077 78 29 मा पद के रहेको छ कनिष्ठ सहायक गोल्ड टेस्टर, तह चाहिँ 3 रहेको छ। यसका लागि प्रदेश नम्बर 1 मा जाने साथीहरूलाई कतिजना छन् त? खुल्ला 8 जना, महिला 2 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना र निरपेक्ष क्षेत्रबाट 1 जना रहेको छ। त्यस्तै प्रदेश नम्बर 2 मा गोल्ड टेस्टरले प्रदेश नम्बर 2 बाट पनि भर्न सक्नुहुन्छ साथीहरू। त्यसको विज्ञापन नम्बर तपाईले हेर्न सक्नुहुन्छ 77 78 30 मा कनिष्ठ सहायक गोल्ड टेस्टर पद चाहिँ कनिष्ठ सहायक रहेको छ अनि पद तह चाहिँ 3 रहेको छ। यसमा पनि खुल्ला 8 जना, महिला 3 जना, आदिवासी जनजाति 1 जना र मधेसी 2 जना, निरपेक्ष पिछडिएका वर्ग क्षेत्रबाट 1 जना रहेको छन्। यो तीनटै चारटै प्रदेशबाट मान्यता भनेको अर्थ गोल्ड टेस्टरको तपाईले शैक्षिक न्यूनतम योग्यता कति हुनुपर्छ भनेर मान्यता प्राप्त संस्थाबाट व्यवस्थापन भनेको कमर्स सेक्टरबाट हैन, प्रमाणपत्र +2 उत्तीर्ण गरेको ग्रेड पोइन्टका आधारमा जारी हुने प्रमाणपत्रका सन्दर्भमा सबै विषयमा कम्तीमा डी ग्रेड यानि कि डी प्लस ग्रेड र समयमा सम सग्रहमा हेर्ने हो भने 1.6 ग्रेड पोइन्ट आवश्यकता पर्नेछ। त्यस्तै प्रदेश नम्बर तपाईँ हेर्न सक्नुहुन्छ 2 को कनिष्ठ सहायक 8वटा महिला, 3वटा र आदिवासी जनजाति 1 जना, मधेसी 2 जना र पिछडिएका वर्ग कतिजना 1 जना। बागमती प्रदेशबाट हेर्न सक्नुहुन्छ त्यसको विज्ञापन रहेको तपाईँले 7831 2077 7831 कनिष्ठ सहायक तह चाहिँ 3 रहेको छ। खुल्ला यहाँबाट 12 जना, महिला 4 जना, आदिवासी जनजाति 3 जना, मधेसी 2 जना। त्यस्तै हेर्न सक्नुहुन्छ यसका न्यूनतम शैक्षिक योग्यता त सबैको लागि सेमै रहेको छ। गण्डकी प्रदेशबाट उसको विज्ञापन रहेको छ। गण्डकी प्रदेश अन्तर्गतका शाखा कार्यालयमा तपाईँ विज्ञापन हेर्न सक्नुहुन्छ। 77 78 32 विज्ञापन रहेको छ। कनिष्ठ सहायक पनि रहेको छ। तह चाहिँ 3 रहेको छ। अनि यसमा खुला 5 जनाले भर्न सक्नुहुन्छ, महिलाबाट 1 जनाले भर्न सक्नुहुन्छ। आदिवासी जनजातिको सिट कति रहेको छ 1 जना, मधेसीको सिट कति रहेको छ 1 जना र अपाङ्गको सिट पनि कति रहेको छ 1 जना। त्यसै लुम्बिनी प्रदेशका विज्ञापन नम्बर हेर्न सक्नुहुन्छ साथीहरू 77 78 33 कनिष्ठ सहायक रहेको छ। यहाँबाट तह चाहिँ 3 रहेको छ। खुलाबाट 4वटा सिट रहेको छ। महिलाबाट एउटा सिट र आदिवासी जनजातिको लागि एउटा सिट रहेको छ। त्यस्तै कर्णाली प्रदेशबाट हेर्न सक्नुहुन्छ त्यसको विज्ञापन नम्बर रहेको छ 78 34 कनिष्ठ सहायकका। यहाँबाट तह चाहिँ 3 रहेको छ। खुलाबाट 1 जना, दलितबाट 1 जना। सुदूरपश्चिमबाट तपाईँ हेर्न सक्नुहुन्छ 2077 78 35 यसको विज्ञापन नम्बर कति रहेछ 2077 78 35 कनिष्ठ सहायक। यहाँबाट तह चाहिँ 3 रहेको छ। खुला 2 जना र दलित 1 जना भर्न सक्नुहुन्छ। अब यसका लागि केही तल दिएका छन्, हामी पढ्न गइरहेका छौँ। समावेशी समूहका लागि छुट्याएका पदमा देहाय बमोजिम हुने गरी अनलाइन दरखास्त दिनुपर्नेछ। क नम्बरमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएका जातिको हकमा सो सूचीको आधारमा तह नेपाली आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एक भन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुख सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट स्वीकृति भएको जातिभित्रको थर भनी प्रमाणित गरेको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्छ। त्यस्तै साथीहरू ख नम्बरमा हेर्न सक्नुहुन्छ मधेसीका हकमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी के भन्छ तोके बमोजिमको स्थानबाट मधेसी भनी प्रमाणित गरेको आधारमा मधेसीबाट भर्नको लागि मधेसी प्रमाण गर्नुपर्छ। तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित गरेको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्छ। त्यस्तै दलितको हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएका जातिको हकमा सोही सूचनाको आधारमा तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गरेको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्छ। घ नम्बरमा अपाङ्गको हकमा स्वीकृति चिकित्सकको सिफारिस समाज कल्याण परिषदबाट अपाङ्ग प्रमाणित गरेको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्छ। साथीहरू यसका लागि भन्नुपर्दाखेरि चाहिँ अपाङ्ग छ भने अपाङ्गको प्रमाणपत्र, मधेसी छ भने मधेसीको प्रमाणपत्र, दलित छ भने दलितको प्रमाणपत्र र आफ्नो थर छ भने थरको पनि प्रमाणपत्र सबै भ्याकेन्सीमा एट्याच स्क्यान गरेर एट्याच गर्नुपर्छ। त्यस्तै अङ्ग नम्बरमा हेर्न सक्नुहुन्छ पिछडिएका क्षेत्रको हकमा अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा साथै स्थानीय बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरिएको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट हाल सोही स्थानमा स्थायी बसोबास भएको भनी प्रमाणित गरेको 3 महिना ननाघेको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान र अट्याच गर्नुपर्छ। सेवाको किसिम स्थायी हुनेछ। साथीहरू सेवा किसिम कस्तो हुनेछ त? स्थायी, अस्थायी भएर स्थायी हुनेछ। तलब तथा अन्य सुविधा ब्याङ्क प्रचलित नियम अनुसार ब्याङ्कले जे नियम लगाउँछ त्यही अनुसार तलब खान सक्नुहुन्छ। उम्मेद्वारको उमेर। अनलाइन दरखास्त दिने अन्तिम मिति 2077 12 12 गतेसम्म। भ्याकेन्सी 26मा सुरु भयो कि अनि भ्याकेन्सीलाई गर्नु पर्यो कि त अन्तिम मिति कहिले रहेको छ त 12 12मा सम्म। तह 6 सहायक प्रबन्धक पदका लागि 21 वर्ष, 6 पदका लागि 21 वर्ष पुरा हुनुपर्छ र 35 वर्ष ननागेको। तह 4 सहायक र तह 3 कनिष्ठ सहायक पदका लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको। महिला तथा अपाङ्ग उम्मेद्वारहरूको हकमा उमेरको माथिल्लो हद 40 वर्ष नलागेको। बैंक बहाल वाला स्थायी कर्मचारीलाई उल्लेखित उमेरको हद लाग्ने छैन। उम्मेद्वारहरूको छनौट विधि लिखित परीक्षा तथा अन्तर्वार्ता। तह 3 कनिष्ठ सहायक पदका हकमा प्रतियोगितात्मक परीक्षा समेत सञ्चालन हुनेछ। त्यस्तै 6 नम्बरमा अन्य सेवा शर्त। नेपाल बैंक लिमिटेड कर्मचारी सेवा नियमावली 2068 बमोजिम परीक्षण काल अवधि 1 वर्ष, महिला कर्मचारीलाई 6 महिना भनेको त जागिर खाइसकेपछि 1 वर्षसम्म तपाईहरुको परीक्षण काल चल्नेछ। परीक्षा शुल्क तह 6 सहायक प्रबन्धकको खुल्ला समूहका लागि 800 र उक्त पदको प्रत्येक थप समावेशी समूहमा सहभागी हुन दर 200 भनेको त मधेसीमा लगाउनुहुन्छ, महिलामा हुनुहुन्छ भने 200 थप्नुपर्छ। तह 4 का सहायक IT र तह 3 का कनिष्ठ सहायक पदको खुल्ला समूहका लागि रु 600 र उक्त पदको प्रत्येक थप समूहमा सहभागी हुन थप रु 100 लाग्ने छ। रिक्त नपुगेको कारण अस्वीकृत हुने आवेदनहरूको परीक्षा शुल्क फिर्ता हुने छैन। यदि गल्तीले तपाईले फिर्ता के अरे रिक्त नपुगेको अनि भरिदिनुहुन्छ भने फेरि फिर्ता पैसा चाहन हुन्छ भने मिल्नेवाला छैन। परीक्षा शुल्क बुझाउने प्रक्रिया अनलाइन आवेदन सबमिट गरे पश्चात प्राप्त हुने निर्देशन बमोजिम ई सेवा वा खल्ती वा कनेक्ट आइपिएस वा फोन पे मार्फत दरखास्त शुल्क भुक्तानी गर्नुपर्नेछ। यसरी दरखास्त शुल्क भुक्तानी गर्दा लाग्ने दस्तुर आवेदन स्वयंको हेर्नुपर्नेछ। तपाईहरुले यो भ्याकेन्सी भर्न चाहनुहुन्छ भने भर्ने पश्चात तपाईहरुको जति दस्तुर छ त्यो अनलाइन तपाईहरुले भर्न सक्नुहुन्छ, जस्तै ई सेवाबाट, खल्तीबाट, कनेक्ट आइपिएस र फोन पेबाट भर्न सक्नुहुन्छ। त्यस्तै 10 नम्बरमा उपयुक्त पदहरूको लिखित परीक्षा सो लोक सेवा आयोगबाट सञ्चालन हुनेछ। लिखित परीक्षा र परीक्षा केन्द्र सम्बन्धित सूचना पछि प्रकाशित गर्नेछ। छनौट भई नियुक्ति गरिएका कर्मचारीहरूले बैंक खटाएको जुनसुकै कार्यालय शाखामा गई काम गर्नुपर्नेछ। तह 4 सहायक र तह 3 कनिष्ठ सहायक पदको लिखित परीक्षा सफल हुने उम्मेद्वारहरूलाई अन्तर्वार्ताको समयमा सम्बन्धित प्रदेश अन्तर्गतका शाखाहरूको शाखागत छनौट सूची प्रदान गर्नेछ। उम्मेद्वारहरूले प्राथमिकताको आधारमा छनौट गरेका शाखा कार्यालय निजको अन्तिम योग्यताका आधारमा क्रमशः नियुक्ति गर्नेछ। सुरु नियुक्ति भएको शाखा कार्यालय नेपाल बैंक लिमिटेड कर्मचारी सेवा विनियम बिना नियमावलीको विनियम 7 को खण्ड 4 बमोजिम निम्न अवधि वा पदोन्नति नहुँदासम्म जुन काम हुन्छ सो समय समयमा सेवा गर्नुपर्नेछ। त्यस्तै साथीहरू, क र ख समूहका शाखा कार्यालय न्यूनतम 5 वर्ष, ग समूहका शाखा कार्यालय न्यूनतम 6 वर्ष र घ र अङ्ग समूहका शाखा कार्यालय न्यूनतम 7 वर्ष। 13 नम्बरमा एक भन्दा बढी विज्ञापन अनलाइन दरखास्त फारम भर्दा प्रत्येक विज्ञापनका लागि अलग अलग नै दस्तुर शुल्क भुक्तानी गर्नुपर्नेछ। त्यस्तै साथीहरू 14 नम्बरमा दरखास्त फारम भर्न नेपाल बैंक लिमिटेडको वेबसाइट www.nepalbank.com.np को केरियर्समा एप्लाई अनलाइन बटनमा क्लिक गरी त्यहाँ राखिएका निर्देशन अनुसार भर्न सकिनेछ। लिखित परीक्षा पाठ्यक्रम नेपाल बैंक लिमिटेड वेबसाइट www.nepalbank.com.np को केरियर्स ट्याबमा राखिएको छ। आवेदन स्वीकृति, अस्वीकृति तथा विज्ञापन रद्द गर्ने सम्पूर्ण अधिकार ब्याङ्कलाई हुनेछ। आवेदन स्वीकृति भएका उम्मेद्वारहरूलाई मात्र परीक्षामा सामेल गराइनेछ। दरखास्त सम्बन्धी कुनै जानकारी लिनु परेमा मा नेपाल बैंक लिमिटेड प्रधान कार्यालय मानव स्रोत व्यवस्थापन विभागको इमेल exam.hrd.hrd@nepalbank.com.np मा तथा फोन नम्बर 014 22 11 85, त्यस्तै एक्सटेन्सन नम्बर 210 र 400, एक्सटेन्सन नम्बर 210 र 407 मा सम्पर्क गर्न राखिन सकिनेछ। तह 4 र तह 3 का कनिष्ठ गोल्ड टेस्टर पदको हकमा उम्मेद्वारहरूले आफूले चाहेको कुनै एक प्रदेशमा मात्र दरखास्त पेश गर्नुपर्नेछ। तह 4 सहायक पदका लिखित परीक्षा सबै प्रदेशमा एकै मिति र एकै समयमा सञ्चालन हुनेछ। तह 3 कनिष्ठ सहायक पदको लिखित परीक्षा सबै प्रदेशमा एकै मिति र समयमा सञ्चालन हुनेछ। सदस्य सचिव पदपूर्ति समिति, नेपाल बैंक लिमिटेड। सो साथीहरू, भिडियो कसरी लाग्यो भने कमेन्टमा हामीहरूलाई कमेन्ट गर्नुहोला।